यो लन्डन सहरको बीचबाट बग्ने थेम्स नदी हो। यो भएको देश यस्तो देश हो जहाँ नदीलाई नदीका रूपमा हेरिन्छ। अनि यो नेपालको राजधानीमा बग्ने बागमती हो। अनि यो भारतको गङ्गा नदी। नेपाल अनि भारत यी दुवै देश यस्तो देश हो जहाँ नदीहरूलाई देवी वा आमाको रूपमा पूजा गरिन्छ र तिनमा डुबुल्की मार्दा मात्र पनि आफ्नो पाप पखालिन्छ भनेर मान्यता राखिन्छ। नदीलाई नदी मान्ने देशमा नदीको अवस्था र नदीलाई देवी मान्ने देशमा नदीको अवस्था, यो दुई बीच कम्पेरिजन गरिएको यो पोस्ट मैले केही दिन अघि इन्टरनेटमा देखेको थिएँ। वास्तवमै हामीले देवी मानिरहेका, पूजा गरिरहेका हाम्रा नदीहरूको अवस्था ठ्याक्कै यस्तै छ, फोहोर, दुर्गन्धित अनि एकदमै धेरै प्रदूषित। कति नदीहरू त मृत भइसकेका छन् जहाँ कुनै प्रजातिको माछा वा अरू जीवहरू बाँच्न सक्नु त परै जाओस्, फोहोरको थुप्रै थुप्रोले गर्दा नदीहरू बग्न नै पनि छाडिसकेका छन्। र यो सबैको कारण एउटा जनावर हो र त्यो जनावर हामी मानिसहरू हौँ। नपत्याए यो तस्बिर र फुटेजहरू हेर्नुहोस्। यसमा देखिएको यो सेती नदी हो जुन हिमालयबाट सुरु हुँदा यस्तो देखिन्छ, आफ्नो नाम जस्तै सफा, ताजा अनि एकदमै आकर्षक। अनि जब यही नदी मानिसहरूको बस्ती भएको पोखरा तनहुँ हुँदै बग्छ तब सेती नदी यस्तो हुन्छ, हेर्दै घिन लाग्ने।
शुक्लागण्डकी नगरपालिकाले सहरी क्षेत्रको फोहोर सङ्कलन गरेर सेती नदीको किनारमा फाल्ने गरेको छ।
एकराज सिग्देल जो वातावरणविद हुन्, उनले सेती नदीको पानीको बारेमा नागरिक दैनिकलाई भनेका थिए, नदीको पानी यति धेरै प्रदूषित भइसक्यो कि पानी खायो भने किरा फट्याङ्ग्रा र चराचुरुङ्गी समेत मर्ने गरेका छन्। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछु। र आजको भिडियो किन पनि महत्त्वपूर्ण छ भने म यसमा समस्याको मात्र कुरा गर्ने छैन, समाधान पनि बताउनेछु। र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो बालेनको चुनावी घोषणापत्र हो। यसमा स्थानीय संस्कृति, सम्पदा जोगाउने र बाँच्न लायकको सहर अर्थात् लिभेबल सिटी बनाउने परिकल्पनालाई एकदमै धेरै प्राथमिकतामा राखिएको छ। यही घोषणापत्रमा अर्को एउटा कुरालाई पनि महत्त्वको साथ स्थान दिएको छ जसले बालेनको परिकल्पनालाई पुरा गर्न सहयोग पुर्याउनेछ, त्यो हो नदी व्यवस्थापन। र मेयर भइसकेपछि बालेनले प्राथमिकताको साथमा गरिरहेका थुप्रै कामहरूमध्ये एक यो नदी व्यवस्थापन पनि हो। कल्पना गर्नुहोस्, तपाईँको सहरमा एउटा सुन्दर नदी वा खोला सुमधुर आवाज निकालेर बगिरहेको छ। नदीको किनारमा भएको एउटा रुखको छहारीमा बसेर तपाईँ चराको आवाज सुन्दै हुनुहुन्छ। साना केटाकेटीहरू त्यही छेउको चौरमा खेलिरहेका छन्। मानिसहरू नदीकै छेउबाट मर्निङ वाक गरिरहेका छन्। केही पर्यटकहरू नाउमा चढेर एका बिहानै सहरका दृश्यहरू हेरिरहेका छन्। तिनैमध्ये एक पर्यटकको आँखा तपाईँको आँखासँग जुत्छ। उसको नाउँ बिस्तारै तपाईँको छेउमा आइपुग्छ। नजिकै आएपछि ऊ बिस्तारै मुस्कुराउँछ अनि भन्छ, तिम्रो देशमा यति धेरै हिमाल छ, पहाड छ, खोला पनि कति धेरै छन्, तर पनि ठ्याक्कै अहिले भइरहेको जस्तो दृश्य किन सपना वा कल्पनामा मात्र सम्भव छ? अब कल्पना बन्द गरौँ र आफैलाई सोधौँ, वास्तवमै हाम्रो सहर वा नदी किन यति सफा र सुन्दर हुन सक्दैनन्, जबकि प्राकृतिक रूपमा नदीहरूले आफैलाई सफा गर्न सक्छन्, जसलाई सेल्फ प्युरिफिकेसन प्रोसेस भनिन्छ। नदीमा भएको बालुवा, ढुङ्गा, रुख बिरुवाहरू, पानीमा बस्ने कैयौँ जीव तथा गुड ब्याक्टेरियाहरूले गर्दा नदी आफै सफा भइरहन्छ। जति मजाले पानी बग्न पायो त्यति नै मजाले नदी सफा हुन्छ। तर जब खोला वा नदी सहर पस्छन् तब बर्बाद हुन्छन्। मानिसहरूको बस्तीमा पुगेपछि यसमा यति धेरै फोहोर, ढल र केमिकलहरू मिसिन्छ कि खोलाले सेल्फ क्लिन गर्न सक्ने भन्दा हजारौँ गुणा बढी प्रदूषण मिसिएको हुन्छ। र ती प्रदूषण, फोहोर र दूषित तत्त्वहरू विभिन्न माध्यमबाट हामीले पिउने पानीमा पनि मिसिन्छन्, जसले गर्दा सानो सानो हेल्थ इस्युहरूदेखि लिएर हैजा, जन्डिस, झाडापखाला जस्ता रोग र महामारीहरू फैलिने गर्दछन्। यस्तो अवस्थामा पिउने पानीलाई शुद्ध पारेर मात्र प्रयोग गर्नुपर्छ र यसका लागि उपयोगी हुन सक्छ आजको हाम्रो भिडियोको स्पोन्सर नियो वाटर प्युरिफायर्स, जसमा भएको आरओ, युभी र युएफ सहितका ट्रिपल प्रोटेक्सन र 6 देखि 8 चरणमा हुने मल्टिपल स्टेज प्युरिफिकेसनले पानीलाई पिउन लायक बनाउने गर्दछ। यसको अर्को विशेषता भनेको टिडिएस रिड्युसिङ फिचर हो, जसले पानीमा घुलेर रहेको सोलिडहरूलाई 90 देखि 95% सम्म कम गर्दछ। अनि यसको मिनरल कार्टेजले पनि पानीमा मिनरल्स थपेर प्राकृतिक स्वाद दिन्छ। नियोको वाटर प्युरिफायर्सहरू घरमा प्रयोग हुने 12 लिटरदेखि स्कुल, हस्पिटल लगायतमा प्रयोग हुने 150 लिटरसम्मका ठुला साइज तथा मोडलहरूमा पनि पाइने रहेछ। अनि यो नेपालका लगभग सबै सहरहरूमा किन्न पाइन्छन्। नियो वाटर प्युरिफायर्सका बारेमा थप बुझ्न वा अर्डर गर्ने लिङ्क तल डिस्क्रिप्सनमा राखेको छु, त्यो पनि हेर्नुहोला। बागमती वा सेती नदी मात्र होइन, बडीघाट खोला, सिर्सिया नदी, बगरी खोला, कर्मनासा खोला, चुदी खोला, सिङ्गिया खोला वा तपाईँको आफ्नै सहर वा गाउँको वरिपरिको कुनै पनि खोलाको नाम लिनुहोस्, मानिसले हस्तक्षेप गरेका छन् भने ती प्राय यस्तै फोहोर होलान्। हुन पनि सानो हुँदा नदी र खोलाहरूको सफा पानीमा पौडी खेल्ने गरेको मानिसहरू सम्झिन्छन्, तर केही दशकभित्रै अहिले ती नदीहरू त्यसको छेउमा उभिन पनि नसकिने गरी गनाउने भएका छन्।
हामी यहाँ नुहाउँथ्यौँ, एकदम सफा पानी बग्थ्यो यहाँ।
यो वीरगन्जमा छैठ पर्व मनाउँदाको तस्बिर हो। छैठ पर्वमा सूर्यको पूजा गरिन्छ, जसमा खोला, नदी वा पोखरीहरूमा पसेर सूर्यलाई जल चढाउने विधि हुन्छ। र यहाँ तस्बिरमा हेर्दा पनि छेउमा सिर्सिया खोला बगी पनि रहेको छ, तर सिर्सिया खोलाको पानी यति फोहोर र कालो छ कि त्यसमा पसेर जल चढाउन सकिने अवस्था नै छैन।
त्यसकै लागि खोलाभन्दा बाहिर खाल्डो बनाएर पानी भरिएको छ, जसमा पसेर व्रत बसेकाहरू पूजा गर्नेछन्। र यो अवस्था अरूतिरको पनि छ, जबकि नेपालमा 81% हिन्दूहरू बस्छन्। हिन्दू धर्मको सबैभन्दा पुरानो ग्रन्थ ऋग्वेदमा नदीहरूको प्रशंसा गर्नको लागि नदी स्तुति सूक्त लेखिएको छ, जसमा नदीहरूलाई एकदमै महत्त्वको साथ प्रस्तुत गरिएको छ। भनिएको छ नदीहरू आमा जस्ता हुन्छन्, सुख र समृद्धिका स्रोत हुन्छन्। अनि हिन्दू धर्म मात्र होइन, किराँत धर्ममा पनि बौद्ध धर्ममा पनि नदीहरूको विशेष स्थान छ। र ती सबै धर्महरूमा नदीहरूलाई यति धेरै महत्त्व दिएको छ कि अधिकांश संस्कृति त नदीहरूसँग जोडिएका छन्। र ती संस्कृतिमा नेपालको हिमाल र पहाडहरूबाट बग्ने खोला र नदीहरूले एकदमै मजाले साथ दिएका छन्। तर हामीले चाहिँ नदी र खोलालाई साथ दिएका छौँ कि छैनौँ? यसको उत्तर ठुलो अक्षरमा भन्न सकिन्छ, नो, छैनौँ। तर जुन देशमा 90% भन्दा धेरै जनताले नदीहरूको पूजा गर्छन्, त्यही देशका नदीहरू किन यति धेरै फोहोर भए? यसको उत्तर धर्ममा खोजेर भेटिँदैन, किनभने धर्मले मानिसहरूलाई नदी फोहोर पार्न होइन, सफा राख्न सिकाउँछन्। नदी फोहोर हुने कारण त हाम्रो वरिपरि नै छ। जस्तो सिर्सिया खोलामा वरिपरिका दर्जनौँ उद्योगहरूले फोहोर तथा केमिकल मिसिएको पानी मिसाउने गरेका छन्, जसले गर्दा सिर्सियाको पानी यति कालो देखिन्छ। यसरी फोहोर गरेको भनेर वीरगञ्ज महानगरले केही अघि 5 उद्योगलाई 15 लाख जरिवाना लगाएको पनि थियो। त्यसपछि पनि बेला बेलामा उद्योगहरूलाई जरिवाना लाग्छ, तर उनीहरूले गर्ने प्रदूषण रोकिँदैन।
वीरगञ्जदेखि पत्लैयासम्मको अधिकांश उद्योगबाट निस्केको फोहोर पानी सिर्सिया नदीमा यसरी नै मिसाइने गरिएको छ।
विराटनगरको पूर्व सिमानामा सिंगिया खोला बग्छ। यो त्यहाँको भिडियो हो।
हेर्नु, चप्पल छैन हेर्नुहोस्। अनि उनले चप्पल छैन, उनले यहीँ चाहिँ सिसा फ्याँक्छ। कति निर्दोष छ। 200 अरे।
यहाँ मासु पसल, सैलुन वा होटल अनि घरहरूबाट निस्किएको फोहोर मानिसहरू बोरामा हालेर यसरी खोला र नहरमा फाल्ने गर्छन्। अनि जब यसरी फोहोर फाल्नेहरू पक्राउ पर्छन् तब विराटनगर महानगरले जरिवाना लगाएर कारवाही गर्ने गर्छ। कहिलेकाहीँ त यसरी फोहोर फाल्ने पसललाई सिल पनि गरिदिन्छ।
फोहोर सिंगिया खोलामा फ्याँक्न लगाएको आरोपमा विराटनगर 9 देवकोटा चोकको कबाडी पसलमा सिलबन्दी समेत गरेको छ।
तर यही महानगरले अर्कोतिर यस्तो काम गर्छ कि त्यो बताउनुभन्दा तपाईँलाई देखाएर बुझाउनु ठिक हुन्छ। विराटनगर महानगरपालिकामा करिब 50,000 घरहरू छन्। ती घर र हजारौँ पसल, अस्पताल र उद्योगहरूबाट निस्किएको फोहोर व्यवस्थापन गर्न महानगरले विभिन्न संस्थाहरूलाई जिम्मा दिएको छ। ती संस्थाहरूले सहरलाई सफा राख्नका लागि सहरभरिको फोहोर उठाउँछन्, ट्र्याक्टरमा राख्छन् र गेस गर्नुहोस् त्यसलाई कहाँ पुर्याउँछन्। विराटनगरको पश्चिम सिमानामा पर्ने यो डम्पिङ साइटमा र महानगरले व्यवस्था गरिदिएको यो डम्पिङ साइट छ केसलिया खोलाको किनारमा। विराटनगरभरिका सेफ्टी ट्याङ्की सफा गरेर निस्किएको फोहोर पनि यही डम्पिङ साइटमा डम्प गरिन्छ, जहाँबाट यी फोहोरहरू अलिअलि गर्दै केसलिया खोलामा मिसिन्छ र खोलालाई प्रदूषित गर्छ। र विराटनगर मात्र होइन, देशभरिका कैयौँ नदीहरू यसरी नै डम्पिङ साइट भएका छन्। केन्द्रीय तथ्याङ्क विभागले 2079 सालमा गरेको अध्ययनमा पनि नेपालमा उत्पादन हुने मध्ये 30% फोहोर नदी किनारमा लगेर फालिने देखाएको थियो।
सबैतिर कट्टु मात्रै छन्, भित्री वस्त्रहरू फालिएका छन्। तपाईँहरू कुम्भ दर्शन गर्न आउनुभएको थियो कि कट्टु फाल्न आउनुभएको थियो? जता पायो त्यतै कट्टु, पेटीकोट, अन्डरवेयरहरू राखिएका छन्। खोला यति दुर्गन्धित बन्नु भएको छ कि मुख धुन पनि लागेको गङ्गा छैन क्या।
फोहोर खोलाको कुरा गर्दा सबैभन्दा पहिले आउने नाम भनेको काठमाडौँको बागमती खोला हो। लगातार 11 वर्षभन्दा बढी समयदेखि हजारौँ मानिसहरू मिलेर सफाई अभियान चलाउँदा पनि पुरा सफा र सुन्दर हुन नसकेको खोला हो बागमती, र यसको मुख्य कारण यो हो। काठमाडौँ उपत्यकामा करिब 1200 किलोमिटरभन्दा लामो ढल प्रणाली छ र यही ढल प्रणालीबाट टोयलेट बाथरुमदेखि लिएर कल कारखानाबाट निस्केको फोहोर अनि आकाशबाट परेको पानी सबै बग्ने गर्छ अनि त्यो ढल गएर मिसिन्छ बागमती, धोबी खोला, विष्णुमती, हनुमन्ते जस्ता खोलाहरूमा। अहिले हरेक दिन 22 करोड लिटर ढलको पानी यसरी खोलामा मिसिने गर्छ र अबको 5-6 वर्षभित्रै अर्थात् 2030 सम्म त यो फोहोर पानी 2 गुणाले बढेर झन्डै 40 करोड लिटर पुग्ने अनुमान गरिएको छ। ढलको फोहोर पानी खोलामा मिसिँदा यसले खोलाको बायोडाइभर्सिटी र इकोसिस्टम पुरै समाप्त पारिदिन्छ। नदीका माछादेखि लिएर अरू जीवहरू अनि पानी सफा गर्ने झारपातहरू केही पनि बाँकी रहँदैन। यसले खोलाको सेल्फ प्युरिफिकेसन प्रक्रिया बिग्रिनु मात्र होइन, पानी बग्न नै बन्द हुन्छ र गनाउन थाल्छ। अहिले भएको यही हो। त्यसैले खोला सफा पार्नका लागि पहिले यो ढलको फोहोर पानी खोलामा मिसाउन बन्द गर्नुपर्छ। यसका लागि फोहोर पानी प्रशोधन केन्द्रहरू मार्फत ढलको पानीलाई सफा बनाएर खोलामा छोड्नुपर्ने हुन्छ। र अहिले यसरी गुहेश्वरीमा भएको प्रशोधन केन्द्रले हरेक दिन 3 करोड 24 लाख लिटर पानी सफा पारेर खोलामा छोड्ने गरेको छ, तर यो पर्याप्त छैन। त्यसैले ललितपुरको बागमती, धोबीघाट र भक्तपुरको सल्लाघारीमा अरू 3वटा प्रशोधन केन्द्रहरू सन् 2017 देखि नै बनाउन सुरु गरिएको थियो। तर बनाउन सुरु गरेको 7 वर्षभन्दा बढी समय भइसक्दा पनि यो अझै बनिसकेको छैन। अझै लाजमर्दो कुरा त के हो भने 2 वर्षदेखि त यी तिनै परियोजनाको काम रोकिएको छ। यो तुलसीपुरको पातु खोलाको किनार हो। खोलाको किनारमै बनेका घर र संरचनाहरू हेर्नुहोस्। ठ्याक्कै यसै गरी देशभरका खोलाहरू अतिक्रमित भई बस्तीहरू बसेका छन् र यस्तै अतिक्रमणका कारण कैयौँ खोलाहरू त ढलको रूप लिँदै बिस्तारै गायब नै पनि भएका छन्।
यसको सबैभन्दा चर्चित उदाहरण काठमाडौँमा भेटिएको टुकुचा खोलालाई लिन सकिन्छ, जसलाई पुरै अतिक्रमण गरेर मानिसहरूले त्यसको माथि नै घर बनाएर त्यसलाई गायब पारिदिए।
टुकुचा खोलाको करिब 500 मिटर खण्ड नक्साबाटै गायब छ। खोला बग्ने ठाउँ 60 भन्दा धेरै कितामा विभाजन गरी व्यक्तिका नाममा दर्ता गरिएको छ।
अनि बागमतीको किनारमा बसेको सुकुम्बासी बस्तीहरू देख्नु भएको छैन भने यो तस्बिरहरू पनि हेर्नुहोस्। सुकुम्बासीहरूको आफ्नै समस्या छ, त्यसको समाधानका लागि कानुन र प्रक्रियाहरू पनि छन्। त्यो सबै अरू कुनै भिडियोमा कुरा गरौँला। तर यसरी नदीका किनारमा बस्ती बस्दा यसले नदीको प्राकृतिक बहावलाई असर पुर्याउँछ। हरेक नदीले ओगट्ने आफ्नै क्षेत्र हुन्छ, जसमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ फ्लड प्लेन क्षेत्र, जुन प्राकृतिक रूपमा नदीको दुवै किनारमा बनेको यो क्षेत्र हो। त्यहाँ हुने रुख बिरुवाहरूले नेचुरल फिल्टरको काम गरेर त्यहाँ प्रदूषण गर्ने तत्त्वहरूलाई रोकेर पानीलाई सफा गर्ने गर्छन्। अनि बर्सातको मौसममा जब बाढी आउँछ तब यही फ्लड प्लेन एरियामै पर्याप्त रूपमा पानी बग्ने ठाउँहरू हुन्छ। त्यसले गर्दा मानव बस्तीतिर एकदमै कम पानी मात्र पस्ने गर्दछ। तर हामीले फ्लड प्लेन एरियामा मात्र होइन, पुरै नदी नै अतिक्रमण गरिसक्यौँ, जसले गर्दा नदी सहरमा पसिसकेपछि त्यस्तो कुनै स्थान नै बाँकी रहँदैन जहाँ पानी प्राकृतिक रूपमा फिल्टर हुन सकोस् वा बग्न सकोस्। र यो सबैले गर्दाखेरि नै हरेक वर्षाको समयमा यस्तो समाचार सुन्नुपर्छ।
राजधानी सहर काठमाडौँ अविरल वर्षाका कारण डुबानमा परेको छ।
वर्षा सुरु भएसँगै देशैभर डुबान र पहिरोका घटनाहरू एकपछि अर्को गर्दै थपिएका छन्।
यो सबैबाट जोगिने एउटा मात्रै उपाय छ, नदीलाई सफा राख्नु र यसको प्राकृतिक फ्लोलाई मेन्टेन गरिराख्नु। तर हाम्रो प्राय नदी डेड भइसकेका छन् वा हुँदैछन्। यस्तोमा ती नदीलाई सफा गर्ने कुरा अब इम्पोसिबल छ भन्ने लाग्न सक्छ। त्यसरी नै होला हामीले अहिले बारम्बार बागमती जस्ता खोलाहरूलाई अब आफ्नो पहिलेको ग्लोरीमा फर्काउन सकिँदैन भन्ने जस्ता कुराहरू सुन्ने गरेका छौँ। तर त्यस्तो होइन, संसारमा थुप्रै डेड रिभर्सहरूले फेरि जीवन पाएका उदाहरणहरू छन्। सुन्दा अचम्म लाग्ला, तर मैले भिडियोको सुरुतिर सहर भएर बग्ने संसारकै सफा पानी भएको नदीमध्येको एक हो भनेर बताएको लन्डनको थेम्स रिभर एक समय डेड घोषित भइसकेको थियो। त्यो बेला लन्डनभरिको फोहोरदेखि लिएर ढलहरू सबै यही नदीमा मिसिने गर्थ्यो। थेम्स यति प्रदूषित भएको थियो कि यसबाट विषालु ग्यासहरू समेत निस्किन्थ्यो। यसले सहर नै दुर्गन्धित हुन्थ्यो र थेम्स नदीमा कुनै पनि जीव बाँच्न असम्भव जस्तै थियो। र यही थेम्स नदीको फोहोरले गर्दा सन् 1832मा ठुलो हैजाको महामारी फैलियो, जुन 22 वर्षसम्म चलेको थियो र 35,000 भन्दा बढी मानिसहरूको ज्यान लिएको थियो। कतिसम्म भने त्यति बेला थेम्स रिभरलाई हैजा जस्ता रोगहरूको बुबाको रूपमा प्रेजेन्ट गरिन्थ्यो। यो सबैबाट वाक्क भएर सन् 1860तिर बल्ल थेम्स सरसफाइको प्लानिङहरू सुरु भयो। नयाँ ढल प्रणालीको डिजाइन भयो, फोहोर पानी प्रशोधन केन्द्रहरू बनाइए अनि लन्डनवासीहरूमा अवेरनेस फैलाइयो। नदीको बायोडाइभर्सिटी र इकोसिस्टमलाई फर्काउने गरी वातावरण तयार पारियो र त्यसलाई मेन्टेन राख्नको लागि नीति बनाइए र त्यसको स्ट्रिक्टली इम्प्लिमेन्ट पनि गरियो, जसले गर्दा थेम्स आजको अवस्थासम्म आइपुगेको छ। तर त्यो सबै एक रातमा भएको परिवर्तन थिएन। यसका लागि उनीहरूलाई पनि 20 वर्षसम्मको समय लागेको थियो र पहिलेको अवस्थामा फेरि फर्केर जान सकिने डरले थेम्सको सरसफाइ आजसम्म पनि एकदमै ठुलो प्राथमिकतामा राखिन्छ, जसले गर्दा थेम्स आज संसारकै सफा नदीमध्ये एक भएको छ। तर यो लन्डनको कुरा थियो, जसले एउटा नदी सफा राख्नको लागि मिलियन्स अफ डलर खर्च गर्ने क्षमता राख्छ। र हामी नेपालमा छौँ, जहाँ पैसाको अभाव सधैँ हुन्छ। तपाईँको मनमा पनि यो कुरा पक्कै आयो होला। त्यसैले भारतको एउटा नदीको कुरा गरौँ, जहाँ पैसाभन्दा पनि हातेमालोले गर्दा एउटा मृत नदी जीवित भएको छ। भारतको केरलामा कुटेम्पेरू नामको एउटा नदी छ, जुन केही अगाडिसम्म यस्तो देखिन्थ्यो। करिब 7 किलोमिटर लामो यो नदी 2005देखि बिस्तारै मृत नदी जस्तै हुँदै गएको थियो। यसको कारण थियो अत्याधिक बालुवा उत्खनन र फोहोर फाल्नु। नदी मृत भएपछि यसलाई जगाउनका लागि 2011 र 13मा केही प्रयासहरू भएका थिए, तर यसले 2017मा आएर एकदमै ठुलो अभियानको रूप लियो। त्यसबेला 700 भन्दा बढी स्थानीयले 70 दिनसम्म लागेर पहिलो चरणको सफाइ गरेका थिए। उनीहरूले हजारौँ टन फोहोर मैला नदीबाट निकाले, नयाँ फोहोर आउनलाई रोके। यसरी उनीहरूको पहिलो चरणको सफाइबाट नै नदीले एउटा हेर्न लायकको नदीको स्वरूप लिइसकेको थियो। अनि उनीहरूको अभियानमा सरकार र विभिन्न संस्थाहरूले पनि साथ दिए। यसपछि नदी वरिपरिका अतिक्रमणहरू हटाइए र नदी क्षेत्र तोकियो। र यो रिभाइभल अभियानले 6 वर्षको समय पार गर्दासम्म नदीले यस्तो रूप लिइसकेको थियो। त्यहाँ सफा पानीमा पाइने कैयौँ प्रजातिका माछा र जीवहरू फर्किसकेका थिए, नयाँ बिरुवाहरू उम्रिएका थिए। यसरी नदीको बायोडाइभर्सिटी र सेल्फ प्युरिफिकेसन प्रोसेस फिर्ता भएसँगै नदी फेरि जीवित भयो। अनि अनुमान गर्नुहोस् यो सबैको लागि खर्च चाहिँ कति भएको थियो। यो अभियानमा सरकारले 16 करोड भारूको बजेट छुट्याएको थियो, तर जम्मा 13 करोड मात्र खर्च भयो। यसरी मानिसहरूको खराब व्यवहारले मृत भएको कुटेम्पेरू नदीलाई जीवित बनाउन मानिसहरूकै हातेमालोबाट सम्भव भयो। यसबाट यो विश्वास लिन सकिन्छ कि कुटेम्पेरू नदी यदि पुनर्जीवित हुन सक्छ भने नेपालका मृत नदीहरू वा बर्बाद भएका नदीहरू पनि जगाउन सम्भव छ। तर नेपालमा पनि नदीहरूको सरसफाइ अभियान नभएका भने होइनन्, भइरहेका छन्।
हामीले हरेक दिन जस्तो समाचारहरू सुन्छौँ पनि, तर रुट कजलाई नै समाधान नगरी सरसफाइ गर्दा नदीबाट केही फोहोरहरू निकालौँला, तर भोलि फेरि त्योभन्दा बढी फोहोर त्यहाँ जम्मा भइसकेको हुन्छ। मतलब जबसम्म proper waste management, water treatment plant, नदीको क्षेत्रको अतिक्रमण हटाउने, नेचुरल फ्लो मेन्टेन गर्ने र नदी जोगाउने पोलिसी र त्यसको स्ट्रिक्टली इम्प्लिमेन्टेसन हुने जस्ता काम हुँदैनन्, तबसम्म सरसफाइ अभियानको मात्र अर्थ हुँदैन। लन्डन र केरलाको मृत नदी जीवित बनाएको उदाहरणबाट हामीले बुझिसक्यौँ कि नदीलाई पुनर्जीवन दिन सरकार र नागरिक दुवैले एक्टिभली भूमिका खेलेपछि मात्र सम्भव हुन्छ। अनि यो एकपटक होइन, निरन्तर चलिरहनु पर्ने अभियान हो। नभए हामीले आमा र जीवन मानेका खोलाहरू, जसले हाम्रो जीवन, प्रकृति र संस्कृतिमा कति धेरै महत्त्व बोकेको हुन्छन्, तिनीहरू हाम्रै अगाडि मृत भएको हामीले हेरिरहनु पर्ने हुन्छ। तर भ्रममा नपर्नुहोस्, त्यो स्वाभाविक मृत्यु होइन, हामीले गरेको हत्या हुनेछ र यो हत्याबाट छुटकारा पाउन त्यति सजिलो छैन, किनभने प्रकृतिको ब्यालेन्स बिगारेको सजाय हामीले अनि हामी पछाडिको पिँढी सबैले भोग्नुपर्नेछ। भिडियो अझै हेरिरहनु भएको छ र हामीले उठाएको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने तपाईँ पनि प्रोजेक्ट कुरालाई सहयोग गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र सेयर गरेर, ताकि युट्युब एल्गोरिदम र हाम्रो टिम दुवै खुसी होस्। अर्को भिडियोमा फेरि भेटौँला। भिडियो पुरै हेर्नुभएकोमा धन्यवाद।
अब कसरी भिडियो बनाउनु है, हम तो वाह आजित हो गया। कोही भन्छ साले तुम क्रिस्चियन है, कोही भन्छ तुम मुसलमान है। तो जसले भन्छ त्यो नालायकलाई हिम्मत छ कि यो फोहोर मध्येको टुक्रा हिन्दूको बच्चाले फ्याँकेको हो कि मुसलमानको बच्चाले फ्याँकेको हो कि क्रिस्चियनको बच्चाले फ्याँकेको हो? यो कुनै धर्मशास्त्रमा छ यो फोहोरले गर्दा हाम्रो धर्मशास्त्रको ग्रन्थ पवित्र हुन्छ भनेर? कोही माइका लाल कह दे साला इस दुनिया में। बाई बाई बुरानगर।